नमस्कार सबैजनालाई, हजुरहरू सबैलाई स्वागत छ हाम्रो नेप्सेको डेली एनालाइसिस भिडियोमा। हामी धेरै पछि नै आएको छु र रिसेन्टको डेजमा त्यस्तो एक्टिभ पनि हुन सकेको थिएन है। अलिकति बिजी थियो हाम्रो पर्सनल कामहरूले गर्दाखेरि पनि र अब सकेको छ। अब हामी मार्केटमा मजाले जहिले पनि एक्टिभ पनि हुनेछौँ होइन, लाइभहरू पनि आउनेछौँ, प्लस हामीले यो डेली भिडियोहरू पनि एभ्री डे नै बनाउँछौँ। र मार्केटको कुरा गर्ने हो भने मार्केट एकदमै साइडवेजमा, एकदमै भोलाटिलिटी पनि छैन, भोल्युम पनि छैन होइन। धेरैले भिडियो पनि हेर्नुहुन्न होला, कारण किनभने मार्केटको केही पनि हेर्ने इच्छै कोहीलाई छैन होइन। यो बेला हुने यस्तै साइकोलोजिकली हुने इफेक्टै यस्तै हो मार्केटमा। यस्तो बेला जब जब बाइजन हुन्छ मार्केटमा, जब जब किन्ने टाइम हुन्छ, जब जब रिभर्सलको टाइम हुन्छ, भोल्युमको ड्राइनेस जहिले पनि देख्न पाउनुहुन्छ। म तपाईँहरूलाई यहाँ देखाइ पनि हाल्छु है। एउटा भनेको हाम्रो जस्तो कि यो जोनमा हेर्नु, अहिलेको जोनमा हाम्रो भोल्युमको ड्राइनेस है मार्केटमा, र जहिले पनि बटम लाग्दाखेरि जहिले पनि मार्केटमा भनेको हाम्रो भोल्युमको ड्राइनेसै देख्न पाउनुहुन्छ है। तपाईँले जहिले पनि हेर्नु होला होइन, हाम्रो पछिल्लो 5, 10, 8 वर्ष जहिलेको पनि हेर्नु भने बटम लेभलमा जहिले पनि हाम्रो भोल्युमको ड्राइनेस नै देख्न सक्नुहुन्छ र टप लेभलमा चाहिँ भोल्युमको स्पाइक देखिन्छ है, ठ्याक्कै उल्टो एकदमै ठुलो भोल्युम आएको चाहिँ हाम्रो टप लेभलमा देखिन्छ। सो अब मार्केटमा मान्छेहरूले भोल्युम आएन भनेर धेरैजना प्यानिक पनि भएर होला, मार्केट खत्तम भयो, स्मार्ट मनीहरूले किन्न छोड्यो भनेर, तर त्यस्तो होइन है। यो भनेको बाई अपर्च्युनिटी हो, एकुमुलेसन जोन हो, मार्केटले कन्सिडर गर्दै रहेछ होइन, मजाले किन्न सक्नुहुन्छ। धेरै स्टक है, तपाईँले अब यो स्टक किन्ने त्यो स्टक किन्ने भनेर पनि टेन्सन लिनु पर्दैन कि अहिले, किनभने सबै स्टकै तपाईँको बाई जोनमा छ भने नै हुन्छ। 90% भन्दा पनि बढी स्टक त बाई जोनमै छ अहिले। र आजको मार्केटको अपडेट त त्यति साह्रो के भन्ने, त्यो तपाईँको पछिल्लो अब 4-5 दिनै एउटै जोनमा मार्केट बसिरहेको छ, न माथि जान्छ न तल जान्छ, एकदमै साइडवेज प्याटर्न छ है। अब दिनभरिमा यस्तो भयो उस्तो भयो भनेर पनि काम छैन कि अहिले मार्केट, किनभने भएकै के होइन, यता नै उता नै एउटै प्याटर्न ठाउँमा नै बसिरहेको छ है। तर त्यस्तो अब ओभरअल मार्केटमा आजको मात्रै हेर्ने हो भन्दाखेरि ओभरअल जोनकै हेर्ने हो भने चाहिँ हाम्रो एकदमै राम्रो ट्रेन्डको सपोर्ट जोनमा बसिरहेको छ मार्केट है। फेरि फल आउँदा फेरि हाम्रो 2700 भन्दा तलको क्लोजिङ चाहिँ आउनु भएन। जबसम्म 2700 भन्दा तलसम्म क्लोजिङ आउँदैन तबसम्म चाहिँ मार्केटमा एकदमै राम्रो नै मान्न सकिन्छ है। के गरिकन 2700 भन्दा तलतिर क्लोजिङ आएन त्यो त स्ट्रङ क्लोजिङ हुँदैन है, कि त भोल्युम आउनु पऱ्यो है। जस्तै ती 2 अर्ब 3 अर्ब 4 अर्ब त्यस्तो आएर हुँदैन, एकदमै ठुलो भोल्युम आएर खस्यो भने चाहिँ एउटा नेगेटिभ साइड हुन्छ। तर त्यस्तो हुने प्रोबेबिलिटी छैन है, मैले मार्केटमा अहिलेसम्म त्यस्तो देखेको छैन। जब जब भोल्युम ड्राइनेस हुन्छ मार्केटले एउटा पुलब्याक मात्रै भनी दिन्छ है, मार्केटमा ओभरअल एउटा रिभर्सल चाहिँ आउने गर्छ। त्यसैले अहिलेको जोनमा मजाले किन्न सक्नुहुन्छ। अनि अर्को एउटा राम्रो कुरा के हो भन्दाखेरि हाम्रो सिजनल ट्रेड है, कतिजनाले सुन्नुभएको छ होला सिजनल ट्रेड। अब सिजनल ट्रेड गर्ने हाम्रो साथीहरू पनि धेरै आउनु हुनुहुन्छ है, जस्तो कि यो महिनामा किन्छु यो महिनामा बेच्छु होइन, त्यो स्ट्राटेजीहरू पनि लगाएर मार्केटमा राम्रै हाम्रो ओभरअल प्रफिट एन्ड लस हेर्दाखेरि त प्रफिटेबलै देखिरहेको छ है। सो जुन जुलाई हाम्रो जहिले पनि मार्केटमा एउटा राम्रो अप ट्रेन्ड आउने दिनहरू चाहिँ देखिन्छ है, किनभने त्यो मोनिटरी पोलिसीको नि मेन त्यति नै हुन्छ। अर्को भनेको हाम्रो बजेटहरूको चेन्जहरू चाहिँ नि फाइनेन्सियल मन्थहरू मध्येमा पर्छ हाम्रो जुन जुलाई। सो जुन जुलाईमा हेर्नुहुन्छ भने पहिलाको जुन जुलाईमा पनि होइन हाम्रो 2025मा पनि एकदमै राम्रो राइज आएको छ, हाम्रो ओभरअल 14-15%को राइज आएको छ। त्योभन्दा अगाडिको जुन जुलाईमा हेर्नु भन्छ भने त झन् होइन 50%को राइज आएको छ होइन, यो जुन जुलाई नै पर्छ हाम्रो। त्योभन्दा अगाडिको जुन जुलाईमा हेर्नुभयो भने पनि एउटा राइजै आएको छ होइन, हाम्रो मे जुन यताबाट राम्रो राइज आएको छ होइन 20-22%को। त्योभन्दा अगाडिको जुन जुलाईमा हेर्नुभयो भने पनि हाम्रो राम्रो राइज आएको छ, यो बेला पर्थ्यो होइन, त्यो बेला पनि ओभरअल 20% जतिको राइज आएको छ। त्योभन्दा अगाडिको जुन जुलाईमा हेर्नुभयो भने पनि हाम्रो कता पर्छ जुन जुलाई यता, त्यो बेला पनि राइज आएको छ। सो एभ्री टाइम पनि जुन जुलाईमा पनि एउटा राइज चाहिँ आउने गर्छ, त्योभन्दा अगाडि पनि राइज छ, यो जोनतिर पर्छ क्यारे, त्योभन्दा अगाडि चाहिँ एउटा बेरिस मार्केटमा त्यो बेला चाहिँ राइज थिएन। सो ओभरअल मार्केटमा रिपिटेडली नै यो मन्थतिर चाहिँ हाम्रो एउटा राम्रो राइजको प्याटर्नहरू देख्न सकिन्छ होइन। अनि एउटा भनेको हाम्रो भोल्युमको ड्राइनेस होइन, दुईवटा कुरा त हाम्रो साइकोलोजिकली नै हामीलाई अब आउने मार्केटहरूमा चाहिँ एउटा राम्रो राइज आउँछ भनेर इन्डिकेट गरिरहेको छ। अब अर्को भनेको हाम्रो इन्डिकेटरहरूबाट के भनिरहेको छ त है त, सबै इन्डिकेटर सर हालेर हेरिहालौँ। सो चारवटा इन्डिकेटर हालेँ है, एमएसिडी, स्टोकेटिक आरएसआई, अनि पछि आरएसआई, अनि पछि हाम्रो Bollinger band. So Bollinger band फर्स्टमा हेरौँ होइन, बोलिन्जर ब्यान्ड जहिले पनि खुम्चिँदाखेरि एउटा कि सार्पली माथि जान्छ कि सार्पली तल आउँछ है, त्यो एउटा प्याटर्न चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छ। एकदमै सानो खुम्च्यो भने जस्तो कि यो लेभलमा होइन, खुम्च्यो सार्पली तल गयो, खुम्च्यो सार्पली माथि आयो। अब अहिले पनि एकदमै खुम्चेर बसिरहेको छ है। अब आउने दिनमा कि सार्पली माथि जान्छ कि सार्पली तल जान्छ, त्यो त अभियस भइहाल्यो होइन। एकदमै साइडवेज प्याटर्न, बिस्तारै बढ्ने बिस्तारै बढ्ने भन्दा नि एउटा सार्पनेस चाहिँ मार्केटमा देख्न पाउँछ, एउटा भोलाटिलिटी चाहिँ मार्केटमा एक्सपेक्ट गर्न सकिन्छ है। अब आउने महिना है, एक महिना दुई महिनामा चाहिँ, अब आज भोलि नै भन्ने चाहिँ होइन। अब यसमा बोलिन्जर ब्यान्डको त यो भइहाल्यो है, एकदमै खुम्चिरहेको राम्रै हो, नराम्रो होइन।
अर्को भनेको हाम्रो एमएसिडी पुरा साइडवेज प्याटर्न छ है। क्रसओभर आउनु पर्ने लागेको थियो, अब 5-6 दिन 7 दिन नै भइसक्यो क्रसओभर आउनु लागेको, तर आउन सकेको छैन। एकदमै साइडवेजमा नबढ्ने नघट्ने, मोमेन्टम पनि केही छैन, स्ट्रेन्थ पनि केही छैन सेलिङको होइन। त्यसैले एउटा साइडवेज प्याटर्न देख्न सकिन्छ। एमएसिडीबाट केही पनि डिसिजन हामीलाई दिएको देख्न सकिँदैन। स्टोक्याटिक आरएसआईमा पनि त्यस्तो साह्रो केही छैन, एउटा सानोतिनो माथि क्रसओभर आउला जस्तो देखिरहेको छ, तर त्यो आएको छैन। तबसम्म जबसम्म आउँदैन तबसम्म आउँछ कि आउँदैन हामीलाई स्योर हुँदैन। त्यसैले न्युट्रल छ हाम्रो स्टोक्याटिक आरएसआई। आरएसआई पनि डेली टाइम फ्रेममा हाम्रो न्युट्रलै छ। विकलीमा हेऱ्यो भने चाहिँ यो विकलीमा चाहिँ हाम्रो मिड बोलिन्जर ब्यान्डभन्दा लोवर साइडमा देखिरहेको छ। आज यो हप्ताको हाम्रो शुक्रबारसम्म हाम्रो 2750 भन्दा नि माथिको क्लोजिङ दियो भने हामी अझै पनि पोजिटिभ हुन सकिन्छौँ है। अब विकली एमएसिडीमा रिसेन्टको डेजमा सेलिङ आएर अलिकति तलतिर गइरहेको छ, त्यो भनेको त्यस्तो राम्रो चाहिँ मान्न सकिँदैन। तर स्टोक्याटिक आरएसआईमा एउटा क्रसओभर आउला जस्तो देखिरहेको छ अनि आरएसआईले पनि 50को पोइन्टलाई रेस्पेक्ट गरिरहेको चाहिँ देख्न सकिन्छ। अनि पछि हाम्रो मन्थलीमा चाहिँ मन्थली क्रसओभर भने एकदमै इम्पोर्टेन्ट हुन्छ, त्यसैले म विकली पनि हजुरहरूलाई देखाएर किनभने मन्थली देखाउँछ भनेर। सो मन्थलीमा मार्केट हेर्नु होला है, एउटा त बोलिन्जर ब्यान्ड एकदमै खुम्चेको छ, यही प्याटर्न एकदमै साइडवेज पछिको एउटा खुम्चिने प्याटर्न चाहिँ देख्न सक्नुहुन्छ। बोलिन्जर ब्यान्ड मिड ब्यान्डलाई मजाले रेस्पेक्ट गरिराखेको छ। प्लस हाम्रो हेर्नुभयो भने मन्थलीमा हाम्रो यो लोवर साइडको ट्रेन्डलाई पनि एकदमै रेस्पेक्ट गरेर चाहिँ यो हाम्रो एउटा दुईवटा तिनवटा 4 5 6 7 8 8 मन्थ होइन, 8 मन्थ भइसक्यो यही एउटा ट्रेन्डलाई नै रेस्पेक्ट गरेर आएको, अलमोस्ट इयरै हुन लागिसक्यो है। अब 4 महिना जस्तो भयो भने त 1 वर्ष नै हुन्छ। सो मन्थलीमा पनि एकदमै पोजिटिभै देखिरहेको छु है। एउटा एकदमै ठुलो राइजको लागि चाहिँ मार्केट एकदमै भित्र लेभलमा एकुमुलेसन हुँदै बसिरहेको चाहिँ देख्न सक्नुहुन्छ है। डिस्ट्रिब्युसन चाहिँ अहिलेको लेभलमा के पनि छैन होला, किनभने स्टकमा जति करेक्सन आउनुपर्ने सबै नै करेक्सन आइसक्यो, कुनै कुनै स्टकहरू बाहेक है। त्यो पनि राम्रै मानिन्छ। अब जुन यत्रो लेभलको करेक्सन आउँदाखेरि पनि त्यो स्टकहरूले माथिको प्राइस चाहिँ होल्ड गरेर बस्न सक्यो भने अब डिस्ट्रिब्युसन होइन, अभियसली अझै माथि फर्दर राइजहरू बाँकी छ भनेर बुझ्न सक्नुहुन्छ। अब हाम्रो मन्थली एमएसिडीमा पनि बाई सिग्नल त आएन, हाम्रो सेल सिग्नल पनि एकदमै स्ट्रेन्थ चाहिँ धेरै छैन सेल सिग्नलमा होइन, त्यो भनेको एकदमै राम्रो मान्न सकिन्छ। स्टोक्याटिक आरएसआईमा है, जस्तै कि पहिलाको पालि पनि क्रसओभर आउँदा देख्नुभयो होला है, हाम्रो 1800बाट हाम्रो 3100सम्म झन्डै झन्डै 3080सम्म पुगेको थियो, 3050सम्म रहेछ। त्यो लेभलको राइजहरू अब स्टोक्याटिक आरएसआईबाट पनि इन्डिकेटरहरू गर्न लागेको छ। आरएसआई यसमा पनि न्युट्रलै छ है। सो ओभरअल मार्केटमा हामी मिड टर्मदेखि लङ टर्म पर्सपेक्टिभमा चाहिँ हामी अझै बुलिसै छौँ होइन, बुलिसै हुनु पनि पर्छ, तपाईँहरू पनि बुलिसै हुनु, किनभने बुलिसै छ मार्केट होइन। त्यस्तो धेरै फेयर जस्तै कि यो लेभलमा फेयरै आउँछ कि मार्केट हेर्न नमन लाग्ने त्यस्तोहरू प्रपर्टी नै जहिले पनि यही लेभलमा जब जब किन्ने जोन हुन्छ तब त्यस्तै नै हुने गर्छ। र मान्छेहरू धेरै नयाँ सरकार देखेर चाहिँ एउटा फियर छ होइन, जब नयाँ सरकारबाट एउटा छुट्टै न्युज आएर अथवा कुनै एउटा आशा पलाएर त्यो एउटा माथि एउटा रिजन चाहिरहेको छ क्या मार्केटलाई, त्यो रिजन पायो भने चाहिँ राम्रो राइजहरू आउनु सक्छ होइन। अब टेक्निकली ब्रेकआउटहरूको हेर्ने हो भने पनि यो माइनर ब्रेकआउटलाई सपोर्ट गरेर होइन फेरि टेस्ट गरेर मार्केट माथि नै बसिरहेको छ, त्यो भनेको राम्रै हो एउटा त होइन। मेजर लेभलको ब्रेकआउट चाहिँ अझ पनि दिन सकेको छैन मार्केटले होइन। मेजर लेभलको ब्रेकआउट अस्ति दिएको थियो तर पनि फेरि लोवर साइडमा नै क्लोजिङ गरेर बसिरहेको छ, तर यो लेभलमा एकुमुलेसन गर्न सक्नुहुन्छ है। अब स्टकहरू हेर्ने हो भने सिआरबिएलले आज टप गेनरमा देख्न सक्नुहुन्छ। यो जतासम्म लाग्छ लास्ट मिनटमा नै बढाएको होला सिआरबिएललाई होइन, जहिले पनि त्यस्तै गर्ने गर्छ। ल लास्ट मिनटमा नै सर्किट लागेको रहेछ, अलमोस्ट सर्किट होइन, सर्किट त भन्न मिल्दैन। एनआरएममा म्यासिभली फल आएपछि आज एउटा रिकभरी देख्न सक्नुहुन्छ। भोल्युम त्यस्तो स्ट्रेन्थमा त्यस्तो स्ट्रङ छैन होइन, त्यसको मन मिनिङ चाहिँ के हुन्छ भन्दाखेरि फेरि यो लेभललाई टेस्ट गरेर फेरि तलतिर आउन सक्छ कि भनेर एउटा देखिन्छ। अब यत्रो लेभलको बढेछ, भोलिको राइजमा नै पुग्न सकिन्छ होइन 390को लेभलमा, त्यहाँबाट फेरि एउटा सेल अपर्च्युनिटी हो कि भनेर एउटा सेफ साइडमा चाहिँ बस्न सक्नुहुन्छ एनआरएनमा है। डिएचएलमा पनि एउटा राइज आएको छ है, डिएचएलले ब्रेकआउट दिएको छ। सो डिएचएलमा जो जसको पोजिसन छ होल्डिङ गर्नु होला, भोल्युम पनि राम्रो आएको छ है, नयाँ इन्ट्रीको लागि पनि रिकमेन्डेसन छ डिएचएलमा। टार्गेटको कुरा गर्ने हो भने 680 चाहिँ तपाईँको सर्ट टर्म टार्गेट पुग्छ, अझै पनि टार्गेट चाहिँ नभएको होइन होइन। सो भोलिको दिनमा लोवर साइडमा आयो भने एउटा सर्ट टर्म ट्रेडिङको लागि डिएचएल हेर्न सक्नुहुन्छ है, तपाईँले 609तिर पाउनुभयो भने ओभरअल 680सम्मको टार्गेट हालेर। लङ टर्मको लागि अझै पनि रिस्की नै है हाम्रो यो रिसेन्टको आएको आइपिओहरूको स्टकहरूमा चाहिँ। अब बिएचसिएल हेर्ने हो भने बिएचसिएलले पनि ब्रेकआउट दिन त कोसिस गरेको हो तर गर्न सकेको छैन, अझै पुगेको छैन। भोलिको दिन अब 550 चाहिँ रेजिस्टेन्स जोन हुन्छ, त्योभन्दा पनि माथिको क्लोजिङ दिन थाल्यो भने यो पनि फेरि पोजिटिभ चाहिँ हुनसक्छ। हामी एनएलबीको हेर्ने भने एनएलबीको त ओभरअल अप ट्रेन्डमा छ मार्केट होइन। अब 6010 पुगिसक्यो, 6050 पुगिसक्यो, 6150 यो लेभलमा नयाँ बाई त गर्ने हुँदैन। पुरानो बाईहरू छ भने पनि फेरि अस्तिको हाईतिर गएर एकपल्ट सेल गरेर प्रफिट बुक गर्ने नै बेटर हुन्छ जस्तो लाग्छ है।
माबेल हेर्ने हो भने माबेल पनि बटम लेभलमा छ, पुरानो होल्डिङहरू बेच्ने होइन। नयाँ इन्ट्रीको लागि पनि अब चाहिँ बिस्तारै हेर्न सक्नुहुन्छ है। यस्तो यस्तो स्टकहरूमा पहिला पहिला हेर्न सक्नु हुँदैन थियो, किनभने ठुलो फल आउने ठाउँ थियो होइन पहिला, जुन यो लेभलमा हामीले भन्ने गर्थ्यौँ। अब ठुलो फल आइसकेको छ, ब्रेकआउटहरू दिएर छ, ट्रेन्ड रिभर्सलहरू देखाउन थालिरहेछ। सो नयाँ इन्ट्री बिस्तारै तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अहिलेसम्म क्लियर ब्रेकआउट चाहिँ आजको दिन थाहा थिएन, भोलिको दिन चाहिँ कन्फर्मेसन आउनु पऱ्यो। भोलिको दिन आजको क्लोजिङभन्दा माथिको क्लोजिङ आयो भने कन्फर्मड हुन्छ है यो ब्रेकआउट चाहिँ। अर्को भनेको एमएलबिएस भनेको हाम्रो पनि बटम लेभलमा छ है। अब यो लेभलमा त्यस्तो फेयर हुनु हुँदैन, यो लेभललाई एकुमुलेसन जोन सोचेर हाम्रो 1025देखि 1010सम्म चाहिँ नयाँ बाई गर्न सक्नुहुन्छ यसमा पनि है। त्यस्तो फेयर हुनु पर्दैन, जति करेक्सन आउनु पर्ने थियो आइसक्यो अब यो लेभलहरूमा चाहिँ। सानवीको हेर्ने भने सानवी पनि अब बटममै पुग्छ कि अब चाहिँ फेयर भएर अब बेच्दिनँ अब बेचिदिन्छु भनेर त्यसरी बस्नु पर्दैन है। ब्रेकआउट दिएको छैन, तर आउने दिनमा दिने चाहिँ प्रयास गर्छ होला र दिन्छ पनि होला। भोल्युम एकदमै राम्रो है, बढिरहेको छ भोल्युमहरू। सो भविष्यमा सानवीमा पनि केही ट्रेडहरू चाहिँ लिन सक्ने देखिरहेको छ। अब यो हाम्रो गणपति माइक्रो फाइनेन्सको हेर्ने हो भने चाहिँ जिएमएफबिएसको हेर्ने हो भने करेक्ट प्याटर्नको अलमोस्ट एन्डतिर नै देखिरहन्छ है। तपाईँको राम्रै जोनबाट आएर नै फर्किरहेको छ, 0.618मा पनि रिटेस्ट गरिसकेको छ। सो यसलाई पनि बिस्तारै नयाँ जोन चाहिँ नयाँ बाइकको लागि हेर्न सक्नुहुन्छ है, नसक्ने होइन, राम्रै छ, एकदमै राम्रै छ। सर्ट टर्मको लागि कुनै होइन है, सबै मिड टर्मदेखि लङ टर्मको लागि राम्रै छ एकदमै। एसपिएचएल भन्ने हाम्रो सब सयपत्री हाइड्रो पावर चाहिँ पनि राम्रै छ है, नराम्रो होइन। हाम्रो ओभरअल ब्रेकआउटै दिएर बसेको हो, सयपत्रीले पनि हाम्रो ब्रेकआउट दिएर टेस्ट गरेर बसिरहेको छ। सो नयाँ बाइकको लागि हेर्न सक्नुहुन्छ है, सयपत्री पनि राम्रै छ, नराम्रो छैन। अब आज टप फलमा आएको कुराहरू चाहिँ हाम्रो सिटी होटल है। सिटी होटलको त हाम्रो प्रमोटरको होल्डिङ खोलेको हो, त्यसैले आज म्यासिभ भोल्युम देख्न सक्नुहुन्छ है। ओभरअल प्रोटेक्टै गरेको लो साइडलाई होइन, हाम्रो खस्ने त 350सम्म पनि आएको थियो, तर ओभरअल क्लोजिङ हाम्रो 368मा दिएको छ भनेको अझै सिटी होटलहरूलाई चाहिँ राम्रै हो है, नराम्रो होइन। तर पनि नयाँ बाइकको लागि फेरि यहीँ लोवर साइडतिर आउँदा राम्रो, 350तिर आउँदाखेरि होइन, त्यो बेला 330तिर आउँदाखेरि आयो भने चाहिँ मजाले हेर्न सक्नुहुन्छ। माथिको साइडमा चाहिँ नयाँ बाइकको लागि सिटी होटलहरू नहेर्नु नै बेटर देखिन्छ अहिलेसम्म पनि। टिएसएचएल पनि सेम थिङ है, सेम थिङै हो यो पनि। भर्खर सिटीमा जे भन्यो त्यही कुरा नै एप्लाई गर्न सक्नुहुन्छ यसमा। झापामा म्यासिभली एउटा मुभहरू देख्न सकिन्थ्यो है। अब नयाँ बाइकको लागि यस्तो स्टकमा नहेर्दै बेटर देखिन्छ है, एउटा लास्ट पम्प दिएर एउटा डिस्ट्रिब्युसनको फेजमा चाहिँ देखिन्छ। फेरि नयाँ अपट्रेन्ड गरेर पनि कहाँसम्म पुस गर्छ र होइन, त्यसैले नयाँ बाइकको लागि नहेर्नु होला। छ भने रिस्क म्यानेजमेन्टको लागि चाहिँ झापा जस्तो कम्पनीमा हेर्न सक्नुहुन्छ। हाम्रो केबिएसएचको हेर्ने हो भने बटम लेभलमा छ है, प्राइस वाइज अलिकति महँगो छ हाइड्रो पावरको, एकदमै लो क्याप भएर पनि हो। लो क्यापमा अब अहिलेसम्म मुभ आएको छैन, त्यसैले लो क्यापमा आउँदाखेरि पनि अलिकति सस्तोमा भएकोमै किन्दाखेरि प्रिफर्ड छ होइन, यो महँगोमा भएको भन्दाखेरि। त्यसैले नयाँ बाइकको लागि नहेर्नु होला, छ भने पनि होल्ड गर्न सक्नुभयो, थोरै माथि माथि जाँदाखेरि रिस्क म्यानेज चाहिँ गर्न सक्नुहुन्छ है। सेल होइन, सेल पनि अब बटम लेभलमै आएको हो है, एउटा हाम्रो अर्डर ब्लकलाई चाहिँ टेस्ट गरिरहेको छ। अब सो नयाँ बाइक गर्नु भयो भने ठिकै छ है, त्यसको स्टप लस चाहिँ हाम्रो 1075मा पर्छ, त्योभन्दा तल साइडको क्लोजिङ भयो भने चाहिँ बेच्नुपर्ने हुनसक्छ। अब युएनएचपिएलमा चाहिँ म्यासिभली फल आएको रहेछ है। एउटा एकदमै राम्रो अप ट्रेन्डमा चलिरहेको थियो युएनएचपिएल र अहिलेको दिनमा चाहिँ ठुलो डिस्ट्रिब्युसन चाहिँ देख्न सकिन्छ है, युएनएचपिएलमा डिस्ट्रिब्युसन देख्न सकिन्छ। अब पहिला नै बेच्नु भइसक्यो भने ठिक छ होइन, तर अबको लेभलमा चाहिँ बेच्दाखेरि याद गर्नु होला है। अबको लेभल भनेको एकदमै म्यासिभ जोनको सप्लाई के हाम्रो सपोर्ट जोनमा पनि छ, प्लस हाम्रो ट्रेन्डको होइन मेजर ठुलो ट्रेन्ड लेभलमा पनि छ। सो अब युएनएचपिएलले 400 भन्दा नि मुनिको क्लोजिङहरू दियो भने यसमा बुलिस प्याटर्न सकेर फेरि एउटा करेक्टिभ प्याटर्नहरू एक्सपेक्ट गर्न सकिन्छ होइन। तर जबसम्म 400 भन्दा मुनिको क्लोजिङ दिँदैन तबसम्म अझै पनि बुलिस नै प्याटर्नमै छ है हाम्रो युएनएचपिएल। सो 400को लेभलमा थोरै किन्न सक्नुहुन्छ है, 404देखि 410को लेभलमा। त्यो बेला पायो भने थोरै किन्न सक्नुहुन्छ, 400ले स्टप लस हालेर राम्रै ट्रेड चाहिँ पाउन सक्ने अपर्च्युनिटी चाहिँ हो है। बरु माथि माथि डरलाग्दो छ, तल साइडमा त अपर्च्युनिटी नै हो नि हाम्रो यिनीहरू होइन। यो हेर्दिनँ म प्रमोटरहरू। अनि पछि जेएसएलबिबी भने पनि हाम्रो लोवर साइडमा छ, बटम साइडमा छ, बिस्तारै एकुमुलेसनको साइडलाई हेर्न सक्नुहुन्छ। एलएलबिएसको हेर्ने हो भने पनि एउटा राम्रो करेक्सनको एन्डतिर नै छ है, यस्तो प्यानिक भएर बेचिहाल्नु पर्दैन। बिएनएलको हेर्ने हो भने बिएनएल पनि अब तपाईँको बोटल्स नेपाल त यही प्राइसमा बसिरहेको छ। अब योमा नर्मल रिटेलरहरूले किनेर पनि बस्दैन, त्यसैले यसमा तपाईँलाई किन्न पनि भन्दैन बेच्न पनि भन्दैन, छ भने बरु होल्डिङै गर्दाखेरि बेटर भन्छ यस्तो कम्पनीहरू चाहिँ। म चाहिँ ट्रेड भन्दा नि इन्भेस्ट गरेर राख्ने, लङ टर्ममा एकदमै राम्रो राम्रो प्राइसहरू चाहिँ रिच गर्ने चाहिँ देखिन्छ पास्ट हिस्ट्री अनुसार होइन।
अब साहस है, साहस एकदमै इन्ट्रेस्टिङ। हाम्रो हाइड्रो पावरमा फर्स्टमा एकदमै राम्रो बढेको पनि है साहस चाहिँ देखिन्छ यो पालिमा होइन। त्यसैले बेच्ने होइन है, साहस बेच्ने होइन, हाम्रो ओभरअल ट्रेड गर्ने स्टक होइन यो। हाइड्रो पावरमा ट्रेड भन्दा नि इन्भेस्ट गर्ने स्टक हो साहसमा होइन। मजाले करेक्सन आउँदाखेरि किनेर राख्ने, राम्रो राइज, फ्युचर नै एकदमै राम्रो देखिन्छ, प्लस एकदमै प्रफिटेबल पनि छ कम्पनी पनि होइन। अब एकेजेसिएलले म्यासिभली डिस्ट्रिब्युसनहरू देखेको छ है, तर पनि त्यस्तो साह्रो फल आउन सकेको छैन र भोल्युमको ड्राइनेस हेर्दाखेरि डिस्ट्रिब्युसन फेजै सकेर फेरि एउटा पम्प आउँछ कि जस्तो देखिरहेको छ है। त्यसैले एकेजिसिएल पनि अबको लागि चाहिँ नेगेटिभ होइन, छ भने होल्डिङ नयाँ बाइकको लागि पनि हेर्न सक्नुहुन्छ, स्टप लस हालेर गर्न सक्नुहुन्छ। स्टप लस चाहिँ हाम्रो 335 भनौँ न, 330 नै हाल्नु न, 330को लेभल भन्दा नि होइन तलतिर गयो भने चाहिँ स्टप लस हेर्न सक्नुहुन्छ, नत्र अहिलेसम्मको होल्डिङै राम्रै छ। सिआरपिएलको भनिहाल्यो है। एसवाई प्यानल पनि एउटा इम्पोर्टेन्ट कुरा, एसवाई प्यानलमा पनि मेजरली ड्रप आएको छ है, तर यो टाइममा बेच्ने होइन है। अब हामीले यो जोनमा त कति बेच्नु भनेको थियो यो माथि हुँदाखेरि होइन, त्यो बेला बेच्नु भएकोले राम्रै गर्नुभयो होइन, तर अब आएर बेच्ने होइन। अब बेच्ने भनेको हाम्रो एसवाई प्यानललाई 1800को लेभलमा बेच्ने हो है। सो अहिलेसम्मको लागि होल्डिङ गरेर राख्नु, 1800 पुग्दाखेरि सेलको लागि हेर्नु पर्छ होला है एसवाई प्यानलमा। अपी पनि हाम्रो साहस जस्तै है, साहस र अपी ओभरअल अलिकति सिमिलर प्याटर्नहरू देख्न सकिन्छ। सो एकदमै पोजिटिभै छु साहसमा पनि, अपीमा पनि एउटा नयाँ हाई एक्सपेक्ट गर्न सक्नुहुन्छ हजुरहरूले। बुङ्गलमा पनि राम्रो राइज आएको थियो आजको दिन है। अब तर पनि अब नयाँ इन्ट्रीको लागि सर्ट टर्मको लागि राम्रो चाहिँ छैन बुङ्गल अहिलेको जोनमा। सो लोवर साइडमा आउँदाखेरि हाम्रो फेरि 580 590मा आयो भने नयाँ बाइकको लागि हेर्न सक्नुहुन्छ बुङ्गल है, तर अहिलेको माथिको रेन्जमा चाहिँ नहेरिदिनु होला। रिधि पनि एउटा डिस्ट्रिब्युसन फेज जस्तो देखेको थियो, तर पनि अहिलेसम्म मजाले प्रोटेक्ट गरेर साइडवेज प्याटर्नमा एउटा मजाको ट्रायङ्गल प्याटर्नहरू चाहिँ हाम्रो बनाइरहेको छ है। सो रिधिमा पनि अझै पनि होपफुली हुन सक्यो, अब नयाँ बाई पनि गर्नु सक्नुहुन्छ। 317को 315को स्टप लस हालेर नयाँ बाई गर्नु सक्नुहुन्छ रिधिमा पनि। एनएचपिसी एकदमै स्ट्रङ छ है, एनएचपिसी एचडिएसपिसी हाम्रो कम्पनीहरू चाहिँ एकदमै 58 नम्बरको अपरेटरले चलाइरहेको छ हाम्रो नासा सेक्युरिटिजले होइन। सो उनीहरूको होल्डिङै छ अझै पनि, त्यसैले अझै पोजिटिभ हुन सक्नुहुन्छ। प्लस नेपाल नेप्सेमा पनि एउटा रिभर्सलको एक्सपेक्ट गर्न सक्नुहुन्छ, सो मजाले पोजिटिभै हुनु होला। अब एचआरएलमा जति फल आउनु थियो आइसक्यो होइन, अब प्यानिक भएर बेच्नु पर्दैन, बरु नयाँ बाइकको लागि चाहिँ अलिकति ट्रेडिङ भन्दा नि इन्भेस्टमेन्टको लागि हेर्न सक्नुहुन्छ है। एचआरएलमा र एनआरआई चाहिँ दुइटामै जति फल आउनु थियो आइसक्यो, जतासम्म पुग्नु पर्ने थियो पुगिसक्यो दुइटै कम्पनीलाई। अब इन्डेक्समा हेर्ने भने इन्डेक्समा अरू त धेरै हेर्दिनँ है, नेप्सेको भनिसक्यो। अब हाइड्रो पावर इन्डेक्सलाई चाहिँ एउटा होइन फल आयो भने एउटा प्रोटेक्टै गरेर बसिरहेको छ र अब आउने राइजमा पनि लिड गर्ने इन्डेक्स भनेको हाम्रो हाइड्रो पावरै एक्सपेक्ट गरिरहेको छु र हाइड्रो पावरै हुन्छ जस्तो देखिरहेको छ। अरू इन्डेक्समा त्यस्तो केही चान्स छैन, ओभरअल हाइड्रो मात्रै चलिरहेको छ। त्यसैले अब जबसम्म अर्को इन्डेक्सहरू चल्दैन तबसम्म हामी फर्स्ट प्रायोरिटी राख्ने त हाइड्रो पावरलाई हो है। अब अर्को फाइनेन्स इन्सुरेन्सहरू पनि अलिअलि किन्न त सक्नुभयो, तर प्रायोरिटीलाई हाइड्रो पावरमा हाल्नु होला। सो आजको अपडेटलाई चाहिँ हामी यतिमै सकाउँछौँ। केही क्वेसनहरू छ भने हाम्रो कमेन्ट बक्समा तल कमेन्ट गर्न सक्नुहुन्छ। भोलिको भिडियोमा हामी तपाईँहरूको कमेन्ट हेरेर रिप्लाई दिनेछौँ। त्यसैले एउटा मेन मेसेज भनेको चाहिँ मार्केट घट्दाखेरि किन्ने हो, मार्केट बढ्दाखेरि बेच्ने हो। म्याक्सिमम् मान्छेले चाहिँ के गर्छ भने मार्केट बढ्न थाल्छ अनि किन्न थाल्छ फर्स्ट होइन, मार्केट घट्दाखेरि हेर्दै हेर्दैन, मतलबै गर्दैन, अनि मार्केटहरूमा किन्ने ठाउँमा किन्न सक्दैन, अनि पछिपट्टि होइन एक महिनापछि बढिसकेपछि यो जोनमा मैले किने भए भनेर रिग्रेट गरेर आउँछ कि। सो मार्केटमा प्रपर्टी हुने नै यस्तो है, बटम लेभलमा किन्न नमलाग्ने होइन, तर जब बढ्छ बेच्ने ठाउँमा चाहिँ किन्न मन लाग्ने। सो तपाईँहरूलाई पनि एउटा एडभाइस चाहिँ के छ भने अहिलेको जोनमा अब 100% क्यास चाहिँ डिप्लोय नगरे पनि 50% भन्दा नै बढी नै गर्नु भन्छु है। मेरो पर्सनली 80-90% नै डिप्लोइड छ मार्केटमा, त्यसैले तपाईँहरू पनि बिस्तारै डिप्लोइड गर्न सक्नुहुन्छ, किनभने यो जोनमा किन्ने हो है। अब आउने जोनमा फेरि 2700 लेभलभन्दा पनि तलतिर भोल्युमको साथ तल क्लोजिङ गयो भने त हो फेरि स्टप लस हिट हुन्छ, नत्र तपाईँसम्म डराउनु पर्दैन। सो अहिलेको लेभलमा किन्यो भने 2880देखि हाम्रो 2900 3000सम्म पनि टार्गेट हाल्न सक्नुहुन्छ। सो तपाईँहरूलाई पनि सबैलाई गुड बाई।